नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै देशभर सार्वजनिक बिदा।
डेडिकेटेड ट्रङ्क लाइन विवादमा निर्णय गर्न बसेको सार्वजनिक लेखा समितिमा चर्काचर्की। विवादका बीच 5 घण्टाको छलफलपछि बैठक बिना निष्कर्ष टुङ्गियो।
नेपालमा कुनै बेला हुने गरेको कहाली लाग्दो लोड सेडिङ इतिहास बन्दै बिजुली आयातकर्ताबाट नेपाल निर्यातकर्ता बनिसक्यो। 8 वर्षमा ऊर्जा खपत 3 गुणाले बढ्यो।
दुई पार्टीको समझदारीले मात्रै संविधान संशोधन सम्भव नहुने नेकपा यसका अध्यक्ष माधव नेपालको दावी। दुई दलीय व्यवस्था कल्पना मात्रै भएको नेता खनालको जिकिर।
चाडबाड नजिकैसँगै नेता, सरकार र संसदमा उपभोक्ता अधिकार, सहज आपूर्ति र बजार अनुगमन लगायतका आवाज चर्कियो भने जस्तो हुनेमा जनतालाई छैन विश्वास।
लेबनानी लडाकु समूह हिजबुल्लाह र इजरायली बीच आक्रमण प्रत्याक्रमण। इजरायलमा 48 घण्टे सङ्कटकाल घोषणा। इरानले समेत इजरायलमा आक्रमण गर्न सक्ने आशंका।
र गोल रक्षक नायक भएपछि नेपाल साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा भुटान पेनाल्टी सुटआउटमा पराजित। गोल रक्षक शेखले 2 पेनाल्टी जोगाएर गरे 1 गोल।
अब समाचार विस्तारमा। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। श्रीकृष्ण जन्माष्टमी पर्व मनाउनेहरूले बिहान सबेरै नुहाई धुवाई गरेर व्रत बस्दछन्। दिनभर जल वा फलफुल मात्र खाएर पूर्ण रूपमा सात्विक बस्ने गर्दछन्। मध्यरातमा श्रीकृष्णको धातुको प्रतिमालाई पञ्च अमृतले स्नान गराउने प्रचलन रहेको छ। हातमा मुरली, शिरमा मयूरको प्वाख, जीवजन्तुहरूको साथमा बाँसुरीको मधुर धुनमा विराजमान भगवान श्रीकृष्ण आजको दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवीको गर्भबाट जन्म भएको मान्यता रहिआएको छ। कृष्ण जन्माष्टमीलाई सातम आठम, गोकुल अष्टमी, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती, श्री जयन्ती तथा साधारण भाषामा जन्माष्टमी भन्ने गरिन्छ। पुराणहरूका अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरात रेवती नक्षत्रमा भगवान विष्णु आठौं अवतारको रूपमा कृष्ण जन्मिएका हुन्। आजको दिनमा श्रीकृष्णको पूजा आराधना गर्नाले सन्तान प्राप्ति हुने, लामो आयु प्राप्त हुने र समृद्धि प्राप्त हुने धार्मिक विश्वास पनि छ। धर्म ग्रन्थका अनुसार जुन व्यक्तिको चन्द्रमा कमजोर छ उसले श्रीकृष्णको पूजा गरेमा उसलाई अधिक लाभ मिल्दछ। आजको दिनमा प्रेम र दाम्पत्य सुखको लागि तथा सन्तान प्राप्तिको लागि बालकृष्णको र अन्य मनोकामना पूरा गर्नको लागि वंशी बालकृष्णको मूर्ति बनाई पूजा गर्ने पनि प्रचलन रहेको छ। श्रीकृष्णको पूजामा कालो रङ वर्जित छ। मन्दिरमा जाँदा समेत कालो रङको प्रयोग गर्न नहुने मान्यता रहेको छ। यस अवसरमा आज पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा मेला लाग्ने गरेको छ। साथै विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकी सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन पनि छ। शोभायात्रा आज मध्यरातमा श्रीकृष्णको जन्म भएपछि मंगलबार निकाल्ने गरिन्छ। यस पर्वको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ।
उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज उज्याली गौरा एवं दुर्वाष्टमी पर्व मनाउँदैछन्। यो पर्व भाद्र शुक्ल अष्टमीका दिन मनाइन्छ। भाद्र शुक्ल अष्टमी अगावै अगस्त्य ऋषिको उदय हुने वर्ष भनिने भाद्र कृष्ण अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान रहेको छ। यस वर्ष भाद्र शुक्ल अष्टमीपछि अगस्त्य उदय हुने बताइएको छ। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उज्याली र कृष्ण अष्टमीमा मनाइने गौरालाई अधेरी गौरा भन्ने गरिन्छ। यसैले यस वर्षको गौरालाई उज्याली गौरा भनिएको छ। पहिलो पटक व्रत बस्नेले भने भाद्र शुक्ल अष्टमी अर्थात् उज्याली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधान रहिआएको छ। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा लिने गरेका छन्। राजधानीमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसको बसोबास बढेसँगै यो पर्व यहाँ पनि धुमधामका साथ मनाउन थालिएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिमी क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको हो। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा, तितेपाती र अपमा मार्ग कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहार बसी पूजा गर्ने परम्परा रहिआएको छ। देवीलाई गाउँका नायकले भित्र्याउनु पर्ने प्रचलन छ। यसरी भित्र्याउँदा कसैले पनि हेर्नु नहुने मान्यता छ। यो पर्वका लागि भाद्र शुक्ल पञ्चमीका दिन केराउ, जौ, मस्याङ, मास र गुराँसको गेडा भित्राएर राखिन्छ। यसलाई बिरुवा पनि भनिन्छ। अष्टमीमा भगवतीलाई पूजा गरेर प्रसादको रूपमा बिरुवा चढाइन्छ। भक्तजनलाई पनि प्रसादका रूपमा बिरुवा नै बाँड्ने प्रचलन छ। देशका अन्य भागमा तीज मनाए जस्तै पश्चिममा यो पर्व विशेष गरी नारीहरूले मनाउने गरेका छन्। गौरामा सुदूरपश्चिमवासीले देउडा गीत गाएर नृत्य गरी रमाइलो गर्दछन्। भदौ 11 गतेपछि आफ्नो अनुकूलता अनुरूप गौरा सेलाउने प्रचलन रहिआएको छ।
सार्वजनिक लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइन विवादमा निर्णय गर्ने विषयमा सांसदहरूबीच चर्काचर्की भएको छ। आइतबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा समिति सभापति र सांसदहरूबीच चर्काचर्की भएको हो। समिति सभापति ऋषिकेश पोखरेलले समितिले गर्ने निर्णय सुनाउन थालेपछि विवाद सुरु भएको थियो। सभापति पोखरेलले समितिको बैठकका 5वटा निर्णय सुनाउन प्रस्ताव राख्नु भएको थियो। निर्णयमा सत्तापक्षीय नेपाली कांग्रेसका सांसदहरूले नै साथ दिएका थिएनन्। नेकपा माओवादी केन्द्र र रासोपाका सांसदहरूले सभापतिका 5वटा निर्णयमा असहमति नै जनाएका छन्। दुवै पार्टीका सांसदहरूले सभापतिको प्रस्तावलाई अस्वीकार गर्ने भनेपछि सभापति पोखरेल, माओवादी र रासोपाका सांसदहरूबीच चर्काचर्की परेको हो। सभापति पोखरेलले तत्कालीन समयमा कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिने निर्णय हुने बताउनु भएको छ। उहाँले समितिले 5वटा निर्णय गर्ने र उजुरीका विषयमा समितिमा छलफल गर्ने प्रस्ताव राख्नु भएको छ। तर सांसदहरूले अहिले समितिले डेडिकेटेड र ट्रङ्क लाइनको 21 अर्ब 88 करोड बक्यौता उठाउने भन्न निर्देशन मात्रै दिनुपर्ने माग गरेका छन्। तर सभापति पोखरेलले 5वटा निर्णय भएको र उजुरीका विषयमा अर्को बैठकमा छलफल गर्ने भन्दै अर्को सूचना नआएसम्म बैठक स्थगित भएको घोषणा गर्नु भएको छ। नेकपा माओवादीका सांसद राजन दाहाल र अमनलाल मोदीले निर्णय नमान्ने भन्दै सभापति पोखरेलको चर्को विरोध गरेका छन्। अन्य केही सांसदले समेत महसुल बक्यौता उठाउने निर्देशन मात्र दिन आग्रह गरेपछि बैठकमा हो हल्ला र विवादै भयो। माओवादी सांसद दाहालले महसुल उठाउने विषय बाहेक अन्य निर्णयहरू बदनियतपूर्ण रूपमा आएको पनि तर्क गर्नु भएको छ। सभापति पोखरेलले सांसदहरूलाई बैठक सकेको जानकारी गराउनु भएको थियो। तर सांसदहरू एउटा निर्णय बाहेक अन्य निर्णयहरूमा सहमति नभएको भन्दै विरोध गरेका थिए। सांसदहरूले समितिको निर्णय नभएर सभापतिको मात्रै निर्णय भएको भन्दै आक्रोश पनि व्यक्त गरेका थिए। सभापतिले मात्रै निर्णय गर्ने अधिकार नभएको उनीहरूको अडान थियो। माओवादी सांसदहरूले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई अख्तियार पठाउने र बिचौलियाहरूसँग मिल्ने गरी सभापतिले निर्णय गरेको भन्दै विरोध गरेका थिए। विवादका बीच 5 घण्टा लामो छलफलपछि समिति बैठक बिना निष्कर्ष टुङ्गिएको छ।
कुनै बेला नेपालमा हुने गरेको कहाली लाग्दो लोड सेडिङ बिस्तारै इतिहास बन्दैछ। 2075 साल वैशाखदेखि देश लोड सेडिङ मुक्त घोषणा भएपछि ऊर्जा क्षेत्रले पछाडि फर्केर हेर्नु परेको छैन। कुनै बेला खुद बिजुली आयातकर्ता नेपाल अहिले खुद बिजुली निर्यातकर्ता मुलुक बनिसकेको छ।
लोडसेडिङ अन्त्य भई नियमित रूपमा बिजुली आपूर्ति हुन थालेपछि 8 वर्षको अवधिमा विद्युत अर्थात् ऊर्जा खपत 3 गुणाले बढेको छ। आर्थिक वर्ष 2072-73 मा 3 अर्ब 72 करोड युनिट ऊर्जा खपत भएकोमा गत आर्थिक वर्ष 2080-81 मा 10 अर्ब 2 करोड युनिट पुगेको तथ्याङ्क छ। 8 वर्षमा देशभित्रको बिजुली खपत 6 अर्ब 51 करोड युनिट वृद्धि भएको हो। 8 वर्षअघि बिजुली खपत वृद्धि दर नै ऋणात्मक थियो। गएको आर्थिक वर्षमा सबैभन्दा बढी ग्राहकतर्फ 4 अर्ब 31 करोड र औद्योगिक ग्राहकतर्फ 3 अर्ब 69 करोड युनिट बिजुली खपत भएको छ। बाँकी बिजुली अन्य समूहका ग्राहकले खपत गरेका हुन्। 8 वर्षअघि 131 युनिट रहेको प्रति व्यक्ति ऊर्जा खपत गएको आर्थिक वर्षमा आइपुग्दा 400 युनिट पुगेको छ। 8 वर्षअघि वर्षायाममा समेत दैनिक 8 घण्टा लोडसेडिङ अब त दुस्वप्न जस्तै भएको छ। हिउँदमा दैनिक 14 देखि 18 घण्टासम्मको लोडसेडिङ बेहोरेका नेपाली अहिले त्यसबाट मुक्त नै भइसकेका छन्। 2073 सालको कार्तिकदेखि काठमाडौँ उपत्यका हुँदै क्रमिक रूपमा देशका प्रमुख सहरहरूमा गृहस्थतर्फका ग्राहकको र त्यसपछि औद्योगिक ग्राहकको लोडसेडिङ अन्त्य गरिएपछि 2075 सालको वैशाखदेखि सिंहको देश लोडसेडिङ मुक्त घोषणा भएको हो। 8 वर्षअघि 58% घर परिवारमा मात्र बिजुली पुगेकोमा अहिले 99% पहुँच भइसकेको छ। बिजुलीको पहुँच पुगेका घर परिवार मध्ये 97%ले राष्ट्रिय ग्रिडबाट र 2%ले ग्रिडभन्दा बाहिर रहेका लघु जलविद्युत, सौर्य ऊर्जा लगायतबाट बिजुली उपभोग गरिरहेका छन्। 8 वर्षअघि बिजुलीका ग्राहक झण्डै 30 लाख रहेकोमा अहिले सामुदायिक सहित 59,35,000 पुगेको छ। लोडसेडिङ अन्त्यसँगै पर्याप्त निरन्तर बिजुली आपूर्ति हुन थालेपछि खपत बढेको हो। अहिले तथा साना उद्योगहरूले निरन्तर बिजुली आपूर्ति पाइरहेका छन्। खाना पकाउने लगायत घरायसी प्रयोजनमा विद्युत उपकरणहरूको अनि निजी तथा सार्वजनिक यातायातमा विद्युतीय गाडीको प्रयोग बढिरहेको छ। हरेक वर्ष बिजुली माग बढेसँगै आपूर्तिमा चुनौती थपिएका छन्। चुनौती र समस्याको समाधान गरी उपभोक्तालाई भर पर्दो, गुणस्तरीय, सुरक्षित बिजुली आपूर्तिका लागि देशका प्रमुख सहरहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरुयोजना तयार गरी क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ। आर्थिक वर्ष 2079-80 को तुलनामा गत आर्थिक वर्षमा बिजुली खपत झण्डै 10%ले बढेको हो। त्यस्तै गएको आर्थिक वर्षमा विद्युत बढी माग हुने समय अघिल्लो वर्षको तुलनामा 11.34%ले वृद्धि भएको तथ्याङ्क छ। गएको आर्थिक वर्ष जेठ 16 गते देशभित्र सबैभन्दा बढी 2212 मेगावाट बिजुलीको माग रेकर्ड गरिएको छ। अहिले वर्षायाममा 6 महिना भारततर्फ बिजुली निर्यात गर्ने अवस्था बने पनि हिउँदमा नदी प्रवाही जलविद्युत आयोजनाहरूको बिजुली उत्पादन घटी केही महिना देशभित्रको माग धान्न आयात गर्नुपर्ने अवस्था छ। तर प्रणालीलाई आयात गरिएको ऊर्जाको परिमाण भने घट्दै गएको छ। गएको आर्थिक वर्ष प्रणालीमा आयातित ऊर्जाको हिस्सा 14.68% रहेको थियो। यो अघिल्लो वर्षको तुलनामा 8.57%ले कम हो। बिजुली निर्यात 44%ले वृद्धि भएको छ। गएको वर्ष भारतबाट 1 अर्ब 90 करोड युनिट अर्थात् 16 अर्ब 93 करोड रुपियाँ बराबरको बिजुली आयात गरिएको थियो। तर यही अवधिमा 1 अर्ब 95 करोड युनिट बिजुली भारततर्फ निर्यात गरी 17 अर्ब 6 करोड रुपियाँ आम्दानी भएको थियो। गएको आर्थिक वर्षमा आयात भन्दा 13 करोड रुपियाँको बढीको बिजुली निर्यात गरी खुद बिजुली आयातकर्ताबाट नेपाल खुद बिजुली निर्यातकर्ता बनिसकेको छ।
राष्ट्रिय सभा सदस्यहरूले मिटर ब्याजी पीडितहरूलाई न्याय दिन, सडक दुर्घटना न्यून गर्न र मनसुन जन्य पीडितलाई राहत दिन सरकारसँग माग गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकको सुन्ने समयमा सांसदहरूले मिटर ब्याजी पीडितहरूलाई न्याय दिन, सडक दुर्घटना न्यूनीकरण र मनसुन जन्य पीडितलाई राहत दिन सरकारसँग माग गरेका हुन्।
पनि मिटर ब्याजी पीडितहरूले न्याय नपाएको अवस्था छ। जिल्ला प्रहरीमा गयो भने जिल्ला प्रशासन कार्यालयमा यसको सुनवाई भइरहेको छ भन्छ, जिल्ला प्रशासनमा गयो भने जिल्ला प्रहरीमा भन्छ। यही दोधारमा पीडितहरू यताउता गर्दा गर्दै पीडकहरूले उल्टै मुद्दा हालेर कारबाही नगर्ने स्टे अर्डर लिने गरेको देखिन्छ। यसले पीडित अझ पीडामा पर्ने गरेको देखिएको हुनाले म सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाओस् भन्न चाहन्छु।
तनहुँको आँबु खैरिनी वडा नम्बर 2 ऐना पहरामा भारतीय बस खसेर घाइते 16 जना 27 जनाको मृत्यु भएको छ। उहाँहरू सबै भारतीय नागरिक हुनुहुन्थ्यो। उहाँहरू पोखराबाट पशुपति दर्शनका लागि काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना जम्मा उहाँहरू 90 जना हुनुहुन्थ्यो। खोटाङबाट काठमाडौँ आउँदै गरेको IS गाडी सुनकोशी नदीमा खसेर दुर्घटना भयो। 3 जनाको बेपत्ता भएको खबर आएको छ। सबै पुष्टि भइसकेको छैन। मुस्ताङको सेलाङमा हिम पहिरोबाट बोक्सी खोला थुनिएर आवात जावतमा समस्या भएको छ।
सांसदहरूले अन्य जनसरोकारका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
नगरपालिकाका मेयरसँग कुरा गर्दा उहाँले यसपालि जात्रामा देखिएका समस्याहरू आगामी वर्षको जात्रामा नदोहोरिउन् भन्ने अपेक्षा सरकारसँग राख्नु भएको छ। जात्राको क्रममा जाने श्रद्धालुहरू हाई अल्टिट्युड लेक लाग्ने समस्याबाट पीडित हुन्छन्, तर टेलिफोनको कनेक्टिभिटी असाध्यै कमजोर भएको कारणले त्यहाँ चाहिँ बेलामा राहत पुगिरहेको छैन। शौचालय, खानेपानी र धर्मशाला जस्ता आधारभूत संरचना को उचित व्यवस्था नभएको हुनाले त्यो जरुरी छ र त्यसलाई बनाउनु पर्यो भन्ने सरकारसँग म माग राख्न चाहन्छु।
तनहुँ अब खैरनीमा मित्र राष्ट्र भारतबाट आएका तीर्थयात्रीहरू चढेको बस दुर्घटना परी 17 जना तीर्थयात्रीहरूको मृत्यु भएको खबरले हामी सबैलाई दुखित बनाएको छ र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अध्यक्ष महोदय, यस्ता सडक दुर्घटना पटक पटक भइरहेको छ। सडक दुर्घटना न्यूनीकरण गर्नको लागि उपायहरू अवलम्बन गर्न।
चितवन निवासी प्रदीप भट्टकी श्रीमती वर्ष 24 की विद्या राणाले बुढानीलकण्ठ स्थित करुणा अस्पतालमा 2081 असार 24 गते 9 बजे राति दुईवटा शिशु जन्माइन्। जन्मिँदा शिशु 2.5 केजीका थिए। ती सकुशल बच्चाहरूलाई विभिन्न बहानामा 3 दिनसम्म आमाको स्तनपान गराउन दिइएन। असार 31 गते दुईटै शिशुको मृत्यु भएको घोषणा गरियो। यो घटनाले निकै मर्माहित बनाएको छ। यो अन्याय सहन नसकी पीडित आमा बुवा न्यायको खोजीमा न्यायालय, प्रहरी, मानवाधिकार कर्मी कहाँ धाइरहेका छन्, तर न्याय पाएको छैन। पीडितलाई उचित न्याय प्रदान गर्न सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मुङलिङ नारायणगढ खण्डमा भिरबाट खसेको ढुङ्गा लागेर ग 2 ख 47 नम्बरको बस सडकमा पल्टिँदा बसमा सवार 25 जना घाइते भए। हिजो 8 गते सिन्धुली गोलन्जर गापा मध्य पहाडी लोकमार्गको कुडुलेमा जीप सुनकोशी नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। मृत्यु हुने सबैमा हार्दिक श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। गत ज्येष्ठ 28 यता विपद र सडक दुर्घटनामा ज्यान गुमाउनेहरू 197 जना, बेपत्ता 49 जना, घाइते 247 जना छन्। 5883 परिवार विस्थापित छन्। सरकार यसतर्फ गम्भीर भएको देखिएको छैन।
सांसदहरूले अन्य जनसरोकारका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको सहभागिता बिना संविधान संशोधन गर्ने सम्भावना नरहेको टिप्पणी गर्नुभएको छ। काङ्ग्रेस र एमाले अपारदर्शी ढङ्गले संविधान संशोधनको कुरा गरेको भन्दै अध्यक्ष नेपालले त्यसमा आफूहरूको सहभागिता बिना सम्भव नरहेको टिप्पणी गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ समारोहमा उहाँले सरकारमा सहभागी नभएका दलहरूको संख्याले संविधान संशोधन गर्न नदिने स्पष्ट पार्नुभयो। काङ्ग्रेस एमाले बीच मध्यरातमा भएको संविधान संशोधन गर्ने सहमति शङ्काको घेरामा रहेको उल्लेख गर्दै नेपालले त्यसमा खुल्ला बहस गरेर अघि बढ्नुपर्ने धारणा पनि राख्नुभयो।
संविधान संशोधन गर्नु थियो भने के त्यो मध्यरातमा हस्ताक्षर गर्नुपर्छ? के त्यसको निम्ति छलफल गर्ने एउटा सार्वजनिक छलफलको विषय बनाउनु पर्दैन? सार्वजनिक बहसको विषय बनाउनु पर्दैन? त्यसो हुनाले यो जुन हिसाबले संविधान संशोधनको कुरा आएको छ, यो पनि बडो अपारदर्शी छ। के हो के हो बुझ्न सकिएको छैन। त्यसो हुनाले अहिले नै म धेरै टिप्पणी गर्न चाहन्न।
पहिले विषयवस्तुहरू आओस्, कुराहरू आओस्, तर हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ।
कार्यक्रममा सम्मानित नेता झलनाथ खनालले नेपालमा दुई पार्टी सिस्टम आउने सम्भावना नरहेको जिकिर गर्नुभयो। काङ्ग्रेस एमाले गठबन्धनलाई दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको संख्या दिँदै खनालले नेपालमा दुई पार्टी सिस्टम ल्याउने दृढता गरे पनि त्यो सम्भव नरहेको जिकिर गर्नुभयो। सम्मानित नेता खनालले काङ्ग्रेस र एमाले घमण्डी र भ्रष्ट पार्टी भएको भन्दै उनीहरूले चलाएको संविधान संशोधनको हल्ला पनि काम नलाग्ने बताबी गर्नुभयो। उहाँले संविधान संशोधनको नाममा समानुपातिक समावेशी प्रणाली हटाउने प्रयास भई प्रतिरोध गर्ने चेतावनी समेत दिनुभयो।
यस्तो विश्व परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिमा यो दुई पार्टीको सरकार बनेको छ। यी दुईटै घमण्डी पार्टीहरू, भ्रष्ट पार्टीहरू र अवसरवादी पार्टी। एउटा त प्रतिक्रियावादी दलाल पुँजीवादकै प्रतिनिधि भइहाल्यो, अर्को घोर अवसरवादी दक्षिणपन्थी नेतृत्व भएको पार्टी। दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको गठबन्धन हो। त्यो ढङ्गको गठबन्धन सरकार बनेर उसले के घृष्टता गर्दैछ भन्दाखेरि दुई पार्टी सिस्टम बनाउने, जुन कुरो मलाई लाग्छ यो सूर्य मुनि असम्भव छ।
सम्मान्य नेता खनालले काङ्ग्रेसमाथि सवार भएर प्रधानमन्त्री ओलीले सत्ता चलाइरहेको भन्दै त्यसले एमाले भित्र ठूलो असन्तुष्टि बीजारोपण भएको पनि दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले लाभग्राहीले सरल, सहज र चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाइएको जानकारी दिनुभएको छ। आइतबारको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री लेखकले लाभग्राहीले सरल, सहज र चाँडो लाभ प्राप्त गर्ने स्थिति बनाइएको बताउनु भएको हो। बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति माया प्रसाद शर्माले प्रस्तुत गर्नुभएको कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले 15वटा बुँदामा सुझाव दिएको ती ग्रहण योग्य रहेको पनि बताउनु भएको छ। उहाँले राहत वितरण कार्यविधिमा रहेका समस्याका कारण सेवाग्राहीहरूले ठिक समयमा सेवा प्राप्त गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले एकद्वार नीति बनाउनु पर्ने र संघबाट सोझै लाभग्राही कहाँ राहत वा स्थायी भवन निर्माणको रकम उपलब्ध हुने व्यवस्था बनाउनु पर्ने सुझाव आएको पनि बताउनु भएको छ। सबै तहका सरकारले आफ्नो ठाउँमा काम गर्ने स्थितिको निर्माण गर्दै सबैले समन्वयात्मक रूपमा काम गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ।
खालि अहिले हाम्रो मुलुकमा सङ्घीयताको स्थिति, तीनवटा तहको सरकारको व्यवस्था र यस्ता खालका प्राकृतिक प्रकोपहरूमा सबै तहले आफआफ्नो ठाउँमा काम गर्ने स्थिति बनोस् र सबैले समन्वयात्मक रूपमा काम गरेर चाँडोभन्दा चाँडो र असल परिणाम प्राप्त हुन सकोस् भन्ने उद्देश्यले पनि यसमा सङ्घ, प्रदेश र स्थानीय गरेर सबै सरकारहरूलाई संलग्न गराउने गरेर यो काममा अगाडि बढ्ने गरी कार्यविधिहरू, मापदण्डहरू बनेका छन्।
गृहमन्त्री लेखकले भूकम्प पीडितहरूको चुस्त दुरुस्त विवरण संकलन गरी सोको आधारमा राहत एवं अस्थायी आवास निर्माणको लागि रकम उपलब्ध गराइएको बताउनु भएको छ। उहाँले भूकम्पबाट रुकुम पश्चिममा क्षति भई पहिलो किस्ता प्राप्त गर्ने लाभग्राही परिवारको 32,996 रहेको पनि उल्लेख गर्नुभयो।
चाडबाड नजिकैसँगै नेता, सरकार र संसदमा उपभोक्ता अधिकार, सहज आपूर्ति र बजार अनुगमन लगायतका आवाज घन्किन थालेका छन्। तर नतिजामा कसैको चासो हुँदैन। चाडबाडमा वस्तुहरूको माग बढेसँगै बजार मूल्य आकाशिनु, दैनिक उपभोग्यको अभाव, कालोबजारी नेपालको कुसंस्कृति नै बनिसकेको छ। हरेक वर्ष चाडबाडमा आम उपभोक्ता महँगी र अभावको चपेटमा परि नै रहेका छन्।
नेता, सरकार र संसद उपभोक्ता अधिकार, सहज आपूर्ति र बजार अनुगमन लगायतका आवाज उठाउन थालिसकेका छन्। नजिकिदो चाडबाडले उनीहरूलाई उपभोक्ताको पक्षमा बोल्नका लागि खुरा नै मिलेको छ। बोल्ने त हो नि, बोलीको प्रभावकारितामा र उपभोक्ताको सहजतामा भने उनीहरूको ध्यान पुग्दैन। यसपालि पनि चाडबाड नजिकिँदै गर्दा त्यस्तै आवाज उठ्न थालेका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको बारम्बार भनि नै रहेका छन्। उपभोक्ताको जीवन सहज गर्नका लागि अहिले बजारमा देखिएका र आपूर्ति प्रणालीमा देखिएका समस्याहरूको समाधान गरिरहेको भन्न पनि उनले भ्याएका छन्।
अब उपभोक्ताको यो चाहिँ जुन जीवनलाई यो चाहिँ अलि सहज गर्नुको लागि यो चाहिँ अहिले चाहिँ बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ, त्यो प्रस्ट्याएपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु।
उपभोक्ताकै पक्षमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गरेका छन्। उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने उनले भनेका छन्। उनले बजार अनुगमन प्रभावकारी बनाउने भन्दै अत्यावश्यक वस्तु अभाव हुन नदिने पनि प्रतिबद्धता उपभोक्ताले सुनेको पहिलो पटक भने होइन।
जसले अनुगमन गर्न तयार हुन्छ पहिला त्यहीँबाट सूचना प्रवाह भइरहेको हुन्छ। आज अनुगमन आउँदैछ है भनेर यहाँबाट त्यहाँ जानुभन्दा पहिले मेसेज प्रवाह भइसकेपछि हामीले चाहेको अनुगमन प्रभावकारी बन्न सकेन। त्यसैले यसलाई पनि अनुगमनको पक्षलाई अझ कसरी प्रभावकारी बनाउनु पर्ने हो, त्यसलाई हामीले नयाँ प्रभावकारी बन्न सक्ने गरी अब यी रहेका कानुनका लेक्सेसहरूलाई हटाउनु पर्नेछ।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने भन्नु स्वाभाविक नै हो। तर उनले नेता, सरकार र सांसदहरूले उपभोक्ताको पक्षमा बारम्बार आवाज उठाए पनि समस्या समाधान हुन नसकेको कारण पनि औल्याएका छन्।
अहिले केही गर्दाखेरि, अनुगमन गर्दाखेरि, जाँदाखेरि पनि, गेटमा पुग्दाखेरि पनि यहाँ फोन नेताजीहरूको आउँछ। यो कुरा हामी तपाईँ बिर्सनु हुँदैन। त्यसकारण वास्तवमा यदि नेपाली काङ्ग्रेसले यो उपभोक्ताको कुरा, आपूर्तिको कुरा पूर्ण रूपमा गर्न चाहन्छ भने उद्योगी व्यवसायीहरूको यस विषयमा राजनीतिकरणमा लाग्नु हुँदैन भन्ने कुरा म एकदम ठोकुवाको साथ भन्न चाहन्छु। यसमा रिसाउनु पर्ने, खुसाउनु पर्ने केही कारण छैन।
दलीय राजनीतिको व्यवस्थापन गर्न सके, कानूनमा भएका कमी कमजोरी सच्याएर अघि बढ्न सके उपभोक्ताहरू नठगिने सभापति खानको भनाइमा कुनै पनि उपभोक्ताको दुईमत नहोला। तर नेपालमा यो अवस्था आउँछ भन्ने विश्वास गर्न भने छाडिसकेका छन् आम नेपालीले।
संसदीय समितिले नेपाल आयल निगम लिमिटेडको स्थलगत अनुगमन गर्ने भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल आयल निगम लिमिटेडको स्थलगत अनुगमन गर्ने भएको हो। आइतबार बसेको समितिको बैठकले निगमको स्थलगत अनुगमन गरे समग्र काम कारबाहीको बारेमा जानकारी लिने निर्णय गरेको छ। यस्तै समितिले स्वदेशी उत्पादकहरू आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ।
नेपालमा बायोइथानोल उत्पादन गर्ने उत्पादकहरूसँग तोकिएको गुणस्तर तथा मूल्यका निश्चित परिणाममा बायोइथानोल खरिद सम्झौता गरी पेट्रोलियममा बायोइथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चित र रोजगारीका साथै कुल राष्ट्र उत्पादन बढाउन सक्ने तर्फबाट समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः नेपाल सरकारले गरेको निर्णय र विभिन्न समयमा संसदीय समितिले दिएका निर्देशन, समय समयमा गठन भएका अध्ययन समितिहरूको निष्कर्षको कार्यान्वयन तत्काल गरी स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायोइथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन गरेको छ।
समितिले इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन नामक संस्थाले विदेश जाने विद्यार्थी तथा श्रमिकको स्वास्थ्य परीक्षण गर्ने गरेको सूचना प्राप्त गरेको भन्दै यसबारे श्रम मन्त्रालयबाट जानकारी माग गरेको छ। बैठकमा नेपाल आयल निगम लिमिटेडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रहेको इन्धन भण्डारण तत्काल स्थानान्तरण गर्न पनि सम्भव नभएको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा नेपाल आयल निगम लिमिटेडका अध्यक्ष मधुसूदन बुर्लाकोटीले विमानस्थलभित्र रहेको इन्धन भण्डारण तत्काल स्थानान्तरण गर्न सम्भव नभएको बताउनु भएको छ। यद्यपि प्रधानमन्त्रीको निर्देशन अनुसार काठमाडौँ उपत्यकाको केही स्थानहरूमा विकल्प खोजिरहेको भन्दै उहाँले राजनैतिक तहबाट स्वीकृत हुन बाँकी रहेको उल्लेख गर्नुभयो।
काठमाडौँका केही ठाउँमा चाहिँ पेट्रोल बनाउने क्षमता छैन, केही स्टोरेज बनाउनुपर्छ र केही विकल्पहरू खोज्न भन्नुभएको छ। मैले केही विकल्पहरू खोजेको छु, तर राजनीतिक नीति तहमा छलफल नभइसकेको हुनाले मैले लोकेसनको विषयमा भन्न सक्दिनँ। किन भन्ने बित्तिकै हाम्रो सिनारीहरू थाहा छ, केही विकल्पहरू खोजिएको छ, केही दिएको छ। अब यो माथिल्लो बेला छलफल नभएसम्म मैले यहाँलाई भन्न सकिन्न। र पेट्रोलियम भण्डार थोरै सूची राख्ने गरी र पछि पाइपलाइनबाट विभिन्न विकल्पहरू पनि तयार गर्न भन्नुभएको छ र तयारी छ।
नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको नेपाल आयल निगमको इन्धन भण्डारणको स्थानान्तरण गर्न निगम तयार भए पनि जग्गा उपलब्ध हुन सकेमा तुरन्त काम अगाडि बढाउने बताउनु भएको छ।
यो समितिले कृपया यो नाकलाई चाहिँ एउटा निर्देशन चाहिँ तुरन्त जग्गा उपलब्ध गराइदिनु, यति ढिला किन गर्नुभयो भनेर चाहिँ एउटा निर्देशन दिनुभयो भने असाध्यै राम्रो हुन्थ्यो। हामी त तयारी अवस्थामा छौँ, हामीले डिपिआर गर्न पाइरहेका छैनौँ। यो गत आर्थिक वर्षमा पनि हामीले बजेट राख्यौँ र डिपिआर गर्न चाहिँ सुरु गर्न खोज्यौँ, तर जग्गा उपलब्ध भएको छैन र जग्गाका इस्युहरू छन्। नेपाल आयल निगम एउटा लिमिटेड कम्पनी हो, कम्पनी एक्ट अनुसारको हाम्रो 32 रोपनी जग्गा यतापट्टि छ, 5 रोपनी हामीले भाडामा लिएका छौँ।
उहाँले आयल निगमलाई तुरन्त जग्गा उपलब्ध गराउनको लागि नार्कलाई निर्देशन दिन पनि समितिलाई आग्रह गर्नुभयो।
नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरीले नेपाल आयल निगम लिमिटेडका कर्मचारीहरूकै मिलोमतमा पेट्रोलियम पदार्थको चुहावट भइरहेको भन्दै ध्यान आकर्षण गराउनु भएको छ। आइतबार प्रदेश सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद अग्रहरीले भारतबाट पेट्रोल र डिजेल पाइपलाइनबाट ल्याउने व्यवस्था गरिए पनि चुहावट गर्नका लागि पुनः ट्याङ्करहरूबाट ल्याउन थालेको भन्दै यसमा कर्मचारीहरूकै मिलोमतो रहेको दावी गर्नुभयो। उहाँले चुहावट रोक्नका लागि पाइपलाइनको व्यवस्था गरे पनि निगमका कर्मचारीहरू ट्याङ्करमा मगाउन थालेको सूचना पाएको भन्दै यसलाई तुरन्त रोक्न माग गर्नुभयो। उहाँले ट्याङ्करबाट पेट्रोलियम पदार्थ ल्याउने भई अरबौं खर्च गरेर किन पाइपलाइन बनाइयो भनी प्रश्न समेत गर्नुभयो।
पाइपलाइनमा त्यत्रो चाहिँ करोडौँ करोड अर्बौँको खर्च गराएर फेरि त्यही काम सुरु भयो। चाहिँ डिजल पेट्रोल चाहिँ फेरि ट्याङ्करबाट ल्यायो भने त्यो चुहावट कसरी रोक्यो? यसको मतलब नेपाल आयल निगमको कर्मचारीको मिलोमतीमा चाहिँ चुहावट भइरहेको थियो। अनि चुहावट चाहिँ रोक्न त्यही भएर सकिएन। पाइपलाइन हुँदा हुँदा पनि फेरि चाहिँ ट्याङ्करबाट ल्याउनुको अर्थ जानी बुझिकन चाहिँ आयल निगमको कर्मचारीहरूकै मिलोमतमा चाहिँ चुहावट भइरहेको थियो।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद सुरेन्द्र आचार्यले विमानस्थलमा इन्धन भण्डारण गर्दा विमान दुर्घटना भएको अवस्थामा ठूलो क्षति हुन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले भण्डारण सार्ने अवस्था नहुँदा विमानस्थलकै तल्लो तहमा राख्न उपयुक्त हुने सुझाव पनि दिनुभयो।
हामीले टाढा लान सक्ने त अवस्था रहेन र अहिले भर्खर सचिवजीले एयरपोर्टको उत्तर र पश्चिम साइडमा जुन भनेर भन्नुभएको छ, अब त्यसलाई सकभर चाहिँ नि अलिकति तल ग्राउन्ड लेभलमै गर्न सक्यो भने त्यो राम्रो होला। किनभने केही दिन पहिला त्यही साइडमा प्लेन पनि क्र्यास भएको अवस्था पनि थियो। त्यसले गर्दाखेरि कम्तीमा अब त्यो टेक्निकल कुराहरू कसरी मिल्छ त्यसलाई अलिकति ग्राउन्डकै सतहमा मिलाउन सक्यो भनेदेखि त्यो राम्रो होला।
सांसदहरूले विमानस्थल परिसरमा इन्धन भण्डारण गर्न हुने नहुने सम्बन्धमा ध्यान दिनुपर्ने भन्दै मिश्रित धारणा राखेका छन्। माउन्टेन समाचार पार भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चेक अनादरका घटनालाई कम गर्न बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन संशोधन गर्न लागेको जानकारी दिनुभएको छ। आइतबार अर्थ समितिको बैठकमा अर्थमन्त्री पौडेलले चेक अनादरका घटनालाई कम गर्ने बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्न लागेको जानकारी दिनुभएको छ। उहाँले 2064 को ऐनले बैंकिङ कसुर सम्बन्धी सबै पक्ष र घटनालाई सम्बोधन गर्न नसकेकाले संशोधन गर्न लागि उल्लेख गर्नुभयो।
हामीले बैंकिङ कसुर तथा सजाय ऐनमा चाहिँ सामूहिक संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिकन सरकारले यो चाहिँ संशोधन विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गरे हो। र अहिले चाहिँ एउटा प्रक्रिया, निश्चित प्रक्रिया पार गर्दै पार्लियामेन्टबाट अहिले समिति समक्ष यो दफावार छलफलका निम्ति आएको छ। म समितिमा यस संशोधन विधेयक उप अत्यन्तै गम्भीरतापूर्वक छलफल हुनेछ र यो चाहिँ प्रस्तावलाई सम्पुष्ट गर्नका लागि धेरै महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर सोनिम वाग्लेले बैंकिङ कसुरका अपराधमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउन उचित हुने तर्क गर्नुभएको छ। उहाँले विश्वव्यापी रूपमा नै यस्तो मान्यता रहेको भन्दै नेपालमा पनि लागू गर्न आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले जुनसुकै अपराधमा गर्दा पनि ठोक्ने, जाग्ने, थुन्ने भन्ने खालको भाष्य समाजमा बनेको भन्दै त्यसलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
अगाडि पनि ठ्याक्कै त्यही सिद्धान्त लेखिया छ क्या त्यहाँ। सबै कुरातिर कसी कसाउ गर्न सकिँदैन, प्रहरी जताततै गौडा गौडामा तैनात गर्न सकिँदैन, त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने र त्यो डराएर नै उसले पहिला नै त्यो नराम्रो काम गर्दैन भन्ने यो 2500 वर्ष पुरानो सिद्धान्तलाई अरू समृद्ध मुलुकहरूले लागू गरिसकेका छन्। अब हामी कहाँ चाहिँ अलिकति यो क्राइम एन्ड पनिसमेन्टको रेजिममा अलिकति सुधार गर्ने उसमा।
उहाँले अन्तर्राष्ट्रिय बजारमा समेत आर्थिक कसुरमा भौतिक कारबाही भन्दा नगद कारबाही गराउने गरेको भन्दै नेपालमा पनि त्यही प्रणाली विकास गर्न आवश्यक रहेको तर्क गर्नुभयो।
कृषि मन्त्री रामनाथ अधिकारीले सरकारले दुध र उखु किसानको बक्यौता दशैं भुक्तानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रिकासँग भेटमा मन्त्री अधिकारीले किसानको 11 महिनादेखि बाँकी रहेको दुधको रकम भुक्तानी एक महिनाभित्रै दशैं नै गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले रकम भुक्तानीको लागि दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ उपलब्ध गराउने बताउनुभयो। मन्त्री अधिकारीले दुग्ध किसानलाई 1 अर्ब 36 करोड रुपियाँ तिर्न बाँकी रहेको विवरण प्रस्तुत गर्नुभयो। उहाँले दुग्ध किसानहरूको भुक्तानीको दीर्घकालीन समाधानका योजना बनाइरहेको पनि उल्लेख गर्नुभयो।
दशैं अगाडिसम्म सबै किसानहरूले विगत 11 महिनादेखि बाँकी रहेको भुक्तानी पाउनुहुनेछ भन्ने विश्वास म यहाँहरूको माझ राख्न चाहन्छु। यसको दीर्घकालीन समाधानका विषयमा पनि सोच बनाइएको छ। सधैँ किसानसँग उधारो दुध किन्ने, नगदमा बेच्ने, किसानलाई पैसा नदिने, यो हकको अन्त्य दीर्घकालीन रूपमा नआओस् भन्नका लागि हामीले यो सोच अगाडि बढाउनेछौँ।
उहाँले कृषि मन्त्रालयको जिम्मा लिएपछि गलत गर्ने छुट नभएको भन्दै कृषि क्षेत्र सुधार गरेर देखाउने बताउनुभयो। उहाँले त्यसको लागि मन्त्रालयगत रूपमा समन्वय गरी कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्दै लैजाने प्रतिबद्धता जनाउनुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले जनताका मुद्दा र सवाललाई लिएर सडक संघर्ष गर्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा जनतासँग जसपा नेपाल अभियन्ता अभिमुखीकरणको उद्घाटन गर्दै अध्यक्ष यादवले सडक संघर्ष गर्ने घोषणा गर्नुभएको छ। उहाँले जनतालाई सचेत र संगठित गर्न 4 महिने अभियान चलाइएको पनि जानकारी दिनुभएको छ। अभियानपछि संगठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा जनताका मुद्दाहरूलाई लिएर जनताका सवाललाई लिएर हामी सडक सङ्घर्षमा उत्रिने यादवको भनाइ छ। उहाँले मुलुकलाई बचाउने हो भने अब मुख ताकेर नहुने भन्दै जसपा नेपाली सडक र जनताको बीचबाट हस्तक्षेपकारी भूमिका खेल्नको लागि तयार हुनुपर्ने बताउनुभयो।
यो मुलुकलाई बचाउने हो भने अब मुख ताकेर हुँदैन। अब पनि यिनीहरूकै भरमा देश र जनताको भविष्य छोड्ने हुँदैन। अब हामीले हस्तक्षेपकारी भूमिका सडकबाट जनताको बीचबाट खेल्नको लागि तयार रहनु पर्दछ। त्यसको लागि यो तयार हो।
अध्यक्ष यादवले दलित, जनजाति, महिला, मुस्लिमको सहभागिता हटाएर राजनीतिक स्थिरता सम्भव नरहेको स्पष्ट पार्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी ब्याङ्क।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरे पनि सामान्यतया नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको तथ्याङ्क औँल्याउनुभयो। उहाँले अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन नहुनु उपभोक्ता अधिकार विपरीत हुने तर्क गर्नुभयो। उहाँले स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको उहाँले उल्लेख गर्नुभयो। आयातित वस्तुमा निगरानी नहुने गरेको अध्यक्ष अग्रवालको भनाइ छ। उहाँले स्वदेशी उद्योगहरूको संरक्षण र आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता वस्तुहरू गुणस्तरीय हुन आवश्यक भएको बताउनुभयो। उहाँले भारतसँग धेरै व्यापार हुने भएकाले भारत गुणस्तर र नेपाल गुणस्तर ऐन एक अर्कालाई मान्य हुने गरी समझदारीका लागि पहल गर्न अनुरोध गर्नुभयो।
सँग हाम्रो व्यापार धेरै रहेको हुँदा भारत सरकारसँग भारतीय गुणस्तर तथा नेपाल गुणस्तर एक अर्कालाई मान्य हुने गरी सम्झौता वा समझदारीका लागि पहल गर्न समेत अनुरोध गर्दछु। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 ले स्वदेशी उत्पादनमा लेबलिङ लगाउनु पर्ने व्यवस्था गरेको छ। नेपाल उद्योग परिसंघले आयातित वस्तुमा पनि लेबलिङ अनिवार्य गर्नुपर्ने निरन्तर सुझाव अघिल्लो आर्थिक वर्षको बजेटमा सुनवाई भयो।
अध्यक्ष अग्रवालले आयातित वस्तुमा पनि लेबलिङ अनिवार्य गर्नुपर्नेमा जोड दिनुभयो। आयातित वस्तुमा भन्सार बिन्दुमै लेबलिङ गर्न माग गर्दै उहाँले उपलब्ध स्वदेशी वस्तुको खपतका लागि कडाई गर्न आग्रह गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। लेबनानको हिजबुल्लाह समूहले आफ्ना सर्वोच्च सैनिक कमान्डर फुवात शुक्राको हत्याको बदला लिन भन्दै इजरायलमा आक्रमण गरेको छ। हिजबुल्लाहले इजरायलमाथि सयौं रकेट र ड्रोन आक्रमण गरेको बताएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार हिजबुल्लाहले इजरायलका 11 सैन्य इलाकामा प्रहार गरेको भन्दै पहिलो चरणको बदला सफलतापूर्वक सकिएको भनेको छ। इजरायलले भने शुक्रको हत्याको बदला आक्रमण हुने थाहा पाएर हिजबुल्लाहले भन्दा अघि नै लेबनानमा आक्रमण गरेको दावी गरेको छ। करिब 100 लडाकु विमानले लेबनानमा रहेका 40 विभिन्न रकेट प्रहार गर्ने स्थलमा आक्रमण गरेको इजरायलको दावी छ। अमेरिकी र इजरायली गुप्तचर संस्थाहरूले ठूलो स्तरमा आक्रमण हुने थाहा पाएपछि दुवै देशको सल्लाहमा इजरायलले आक्रमण गरेको बताएका छन्।
हिजबुल्लाहले मध्य इजरायलमा पनि प्रहार गर्ने योजना बनाएकोमा बिहानै इजरायलले गरेको हमलाको कारण लेबनानसँगको उत्तरी सीमा छेउको स्थानमा मात्रै आक्रमण गर्न सकेको इजरायली सेनाले दावी गरेको छ। हिजबुल्लाहले इजरायलबाट आक्रमण भएको स्वीकार नगरे बदलाको कारवाही अहिलेको लागि सकिएको भनेको छ। दुवै मुलुकले आइतबार एक अर्का माथि गरेको आक्रमण विगतका केही वर्षमा सबैभन्दा ठूलो भएको बताइएको छ। यसैबीच इजरायलले हिजबुल्लाहसँग आइतबारको भिडन्तको कारण 48 घण्टाको लागि सङ्कटकाल घोषणा गरेको छ। उता अमेरिकामा पनि इरानले समेत इजरायलमा आक्रमण गर्न सक्ने आशंकाबाट सतर्क भएर बसेको छ।
अब पालो खेल समाचारको। काठमाडौँमा भइरहेको साफ अन्डर 20 फुटबल च्याम्पियनसिपमा भुटानलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै नेपाल फाइनलमा पुगेको छ। ललितपुरको 7 दोबाटो स्थित एन्फा मैदानमा आइतबार भएको पहिलो सेमी फाइनलमा नेपालले भुटानलाई टाई ब्रेकरमा 4-1 गोल अन्तरले पराजित गरेर नेपाल फाइनलमा पुगेको हो। नेपालका गोलरक्षक जियारत शेखले भुटानी खेलाडीले प्रहार गरेका 2 पेनाल्टी गोल हुनबाट जोगाएनन् मात्रै पेनाल्टी सुटआउटमा एक गोल समेत गरे। निकै प्रतिस्पर्धात्मक खेलमा निर्धारित 90 मिनटमा एक एक गोलको बराबरीमा भएपछि विजेताको टुङ्गो टाई ब्रेकरबाट लगाइएको हो। भुटानका एक खेलाडी रातो कार्ड पाएपछि भुटान 10 खेलाडीमा सीमित भए लगत्तै गोल गर्दै नेपाल खेलमा फर्किएको हो। 56 मिनटमा भुटानले अग्रता लिँदै घरेलु टोलीलाई स्तब्ध पार्यो। जोत्सन दोर्जीले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको हाफ भली सिधै गोल भयो। 77 मिनटमा भुटानका किन्जाङ तेन्जिङ दोस्रो पहिलो कार्ड खाँदै बाहिरी। त्यसै फलबाट सुरु भएको दोस्रो फ्री किकबाट निर्माण भएको मुभमा निराजनले गोल गरे। नेपालले उपाधिका लागि भारत र बङ्गलादेशबीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले स्थानीय तहले क्यालेन्डर प्रतियोगिताहरू सञ्चालन गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। आइतबार मन्त्रालयमा काठमाडौँ उपत्यकाभित्रका नगर प्रमुखहरूसँगको छलफलको क्रममा मन्त्री चौधरीले स्थानीय तहले क्यालेन्डर प्रतियोगिताहरू सञ्चालन गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। उहाँले यसो गर्दा ग्रासरुटबाटै खेलाडीहरू उत्पादन गर्न सकिने बताउनु भएको छ। उहाँले छलफलपछि स्थानीय तहले नै खेलकुदका विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको तर संघ सरकारले स्थान र पुरस्कारको मात्रै व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ।
एउटा प्रतियोगिता कम्तीमा काठमाडौँ भ्यालीको अथवा प्रतियोगिता कम्ती एउटा क्यालेन्डर बनाएर केही हाई स्कुलको केही प्रतियोगिताहरू गर्न सक्यो भने, रेगुलर वर्षको दुई तिनवटा प्रतियोगिता गर्न सक्यो भने त्यसले पनि ग्रासरुटको खेलाडीहरू उत्पादन गर्छ। हामीले प्रतियोगिता गर्ने मान्छेको खालि ठाउँ र व्यवस्थापन गर्ने र उनीहरूको पुरस्कारको व्यवस्थापन गर्ने र अरू कुरा त नगरपालिका त आफै गर्दो रहेछ। त्यसमा हामीले गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
मन्त्री चौधरीले सरकारले ग्रासरुट र स्थानीय तहमा खेलकुदको विकास चाहेको पनि बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलमा देखाइने अनुशासन राजनीति पनि लागू गर्नुपर्ने बताउनु भएको छ। आइतबार स्वर्गीय गायक जेबी टुहुरेको तेस्रो स्मृति दिवसको अवसरमा आयोजित फुटसलपछि महामन्त्री शर्माले उहाँले खेलमा देखाइने अनुशासन राजनीतिमा पनि लागू गर्नुपर्ने बताउनु भएको हो। उहाँले विभिन्न राजनीतिक पार्टीमा आबद्ध व्यक्तिहरू आपसी द्वन्द्व, प्रतिस्पर्धा प्रश्नमा आपसी विमतिमा रहे पनि खेलकुद, गीत सङ्गीतको समयमा एकै ठाउँमा हुने भन्दै राजनीति पनि विशेष अवस्थामा एक हुन सक्नुपर्ने उल्लेख गर्नुभयो।
आस्थामा रहेका दलहरू आपसी द्वन्द्वमा, आपसी प्रतिस्पर्धामा, आपसी प्रश्नमा, आपसी विमतिमा पनि हुन्छौँ। तर जब खेलको कुरा आउँछ, जब कलाको कुरा आउँछ, जब सङ्गीतको कुरा आउँछ, फेरि हामी एउटै छातामुनि हुन्छौँ। आज जेबी टुवेरलाई सम्झेर सम्मान पनि व्यक्त गर्न चाहन्छु म। र एउटा जुन सौहार्दतापूर्ण खेल भइरहेको छ, यो खेलमा रहेको स्पोर्ट्सम्यानसिप भन्छ नि, खेल भावना, यो चाहिँ हामी राजनीतिमा यसको नियमलाई सिक्यौँ, यसको आत्मीयतालाई सिक्यौँ, भातृत्वलाई सिक्यौँ, नियम पालना गर्ने कुरा सिक्यौँ भने राजनीतिलाई पनि बल पुग्छ।
अभिनेता धीरेन शाक्यले आत्मीयता आदान प्रदानका लागि खेलको प्रक्रिया दिनुभयो। उहाँले दुवैतर्फबाट उत्कृष्ट टिम रहेकाले खेल उत्साहप्रद रहेको बताउनुभयो। राजनीतिक दलका नेता र कलाकारहरूले स्वर्गीय जेबी टुहुरेलाई सो अवसरमा स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरे। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै देशभर सार्वजनिक बिदा।
डेडिकेटेड ट्रङ्क लाइन विवादमा निर्णय गर्न बसेको सार्वजनिक लेखा समितिमा चर्काचर्की। विवादका बीच 5 घण्टाको छलफलपछि बैठक बिना निष्कर्ष टुङ्गियो।
नेपालमा कुनै बेला हुने गरेको कहाली लाग्दो लोडसेडिङ इतिहास बन्दै बिजुली आयातकर्ताबाट नेपाल निर्यातकर्ता बनिसक्यो। 8 वर्षमा ऊर्जा खपत 3 गुणाले बढ्यो।
दुई पार्टीको समझदारीले मात्रै संविधान संशोधन सम्भव नहुने नेकपा यसका अध्यक्ष माधव नेपालको दावी। दुई दलीय व्यवस्था कल्पना मात्रै भएको नेता खनालको जिकिर।
चाडबाड नजिकैसँगै नेता, सरकार र संसदमा उपभोक्ता अधिकार, सहज आपूर्ति र बजार अनुगमन लगायतका आवाज चर्कियो भने जस्तो हुनेमा जनतालाई छैन विश्वास।
लेबनानी लडाकु समूह हिजबुल्ला र इजरायल बीच आक्रमण प्रति आक्रमण। इजरायलमा 48 घण्टे सङ्कटकाल घोषणा। इरानले समेत इजरायलमा आक्रमण गर्न सक्ने आशंका।
र गोलरक्षक नायक भएपछि नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा भुटान पेनाल्टी सुटआउटमा पराजित। गोलरक्षक शेखले 2 पेनाल्टी जोगाएर गरे 1 गोल।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।